सम्पूर्णमा नमस्ते। हामी आज कन्याम चिया बगान अवलोकन गर्दैछौँ। हामी कफी प्रशोधन उद्योग अवलोकन पनि गर्ने तयारीमा छौँ। हाम्रो साथीहरू अगाडि नै कफी प्रशोधन उद्योगमा पुगिसक्नु भएको छ भने हामी यो बगानमा रम्दै थियौँ। हामीलाई थाहा भएन साथीहरू गइसक्नु भएको रहेछ। तल देख्न सकिन्छ कन्याम इलाममा अवस्थित कफी प्रशोधन उद्योग प्रशोधन भइरहेको रहेछ। हामी हतारमै छौँ अनि साथीहरू पहिले प्रवेश गरिसक्नु भएको छ। हामीलाई सेक्युरिटी सरले भित्र प्रवेश गर्न दिनुहुन्छ कि दिनुहुन्न भन्ने हामी दोधारमा छौँ। तैपनि हामी त्यहाँसम्म पुग्ने जमर्को गरिरहेका छौँ। जता हेऱ्यो उतै हरियाली, साह्रै राम्रो छ इलाम। बसिरहँ लाग्ने, घुमिरहँ लाग्ने। कटिङ पनि सब एउटै डिजाइनमा छ। बवाल छ हरियाली, स्वर्गको टुक्रा इलाम। कफी प्रशोधन उद्योगको क्षेत्र पनि साह्रै राम्रो बनाएको रहेछ। बवाल छ हो। हजुरहरू पनि अवश्य भिजिट गर्नुहोला यो ठाउँमा। हाम्रो दिदीले कफी सङ्कलन गर्दै हुनुहुन्छ। कटिङ गर्ने साधन पनि अर्को स्टाइलको रहेछ। कटिङ भर्खर स्टार्ट भएको रहेछ। हामी चाहिँ प्रशोधन उद्योगको बाहिरी एरियामा छौँ। यसरी कटिङ गरिँदो रहेछ कफीलाई हामीले देख्न सक्छौँ। पहिलो पटक कफी कटिङ गरेको पनि देख्न पाइयो। अनि त्यसपछि पहिलो पटक कफी प्रशोधन उद्योगमा पनि अवलोकन गर्ने अवसर पाइयो। मेन गेटदेखि प्रवेश गर्दै हामी फेरि अर्को गेटदेखि पनि भित्र प्रवेश गरेका छौँ। हाम्रो यो प्रशोधन क्षेत्र हो कफीको। हामी हाम्रो साथीहरूलाई खोज्दैछौँ, भेटाउन सक्छौँ कि सक्दैनौँ खै। अब यहाँबाट भित्र छिर्यौँ। अब यहाँ यो एरियामा पनि कतै आवाज आएको छैन, यहाँ पनि हाम्रो रहन्छ। अनि फेरि हामी बाहिर रिटर्न भयो, हामीलाई कल आयो। अब चाहिँ हामी साथीलाई भेटाएर हामीले अवलोकन गऱ्यौँ। अवलोकनपछि हामी औद्योगिक क्षेत्रबाट बाहिर निस्क्यौँ। त्यहाँभित्र संवेदनशील भएको हिसाबले त्यहाँ भिडियो गर्न मिल्दैन। भित्र चिम्नीबाट धुवा पनि उडिरहेको छ, प्रशोधन भइरहेको रहेछ। हामीले कफी प्रशोधन उद्योगलाई पनि अवलोकन गरिसकेर अब हामी रिटर्न भयौँ। बवाल देखेको छ एरिया चाहिँ। हाम्रो साथीहरू पूर्व जति गयो त्यति नै रमाइलो, त्यति नै हाम्रो साथीहरू क्रमबद्ध रूपमा हिँडिरहनु भएको छ।
हामी साथीहरूलाई छुट्याएर हामी अलि अगाडि नै बढिरहेछौँ। हामी अलि माथि बजार एरियामा पुग्यौँ।